2021मा it's gonna be more crazy.
मान्छेलाई बिल्ड पनि एम्बिसनले गर्छ, फेरि मान्छेलाई डिस्ट्रोय पनि एम्बिसनले नै गर्छ क्या।
Please don't let your dreams kill you रे के। अनि I was mind fuck कि ल सोल्टीको एक्टिङ त खतरा छ यार। सो अहिलेको क्वेसनलाई म हल्का टेढो बनाइदिन्छु ल।
ओके, स्योर यार,
सो अहिलेको क्वेसनमा चाहिँ हामीले के भन्यौँ, 17, 18, 19, 20, 21 वर्ष युवालाई चाहिँ जो who are looking for ways to get into media, YouTube could be something that really something that they can build their career on, something that they can bring build के अरे make money from, something they can get their fame from, या आफ्नो लाइफस्टाइल आफ्नो एउटा बिगर स्केलमा ल्याउन सकिन्छ भन्ने हामीले कुरा गऱ्यौँ होइन।
सकिन्छ मजाले।
And it's really possible, people like you and I am doing it नि होइन।
Doing it, yeah.
अनि we are very confident के।
Yeah, totally.
जस्तै 2019मा अहिले हामीले किन गरेर आएको छौँ भन्दाखेरि because we know 2019मा यस्तो छ भने 2021मा it's gonna be more crazy, it's gonna be होइन।
Use crazy man, crazy, crazy.
अनि it's better to start ASAP एउटा कुरा।
ASAP हो।
अर्को क्वेसन चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि for a lot of graduates, for lot of film making graduates होइन, we have still not been able to embrace त्यो युट्युब सिन, नेटफ्लिक्स सिन, यो अनलाइन सिन होइन। What would you like to say to them के? Because everybody is trying to make a next 2 crore, 1 crore, 10 करोडको movie के अचानक के हुन्छ नि होइन। So what would you like to tell them?
हो, definitely. त्यो चाहिँ एक किसिमको इल्युजन नै हो होइन। त्यो इल्युजनमा चाहिँ नपर्नु, किन होइन फेरि एम्बिसन राख्नुपर्छ एकदम ठुलो, तर एउटा कुरा बुझ्नुपर्छ, जसलाई मान्छेलाई बिल्ड पनि एम्बिसनले गर्छ, फेरि मान्छेलाई डिस्ट्रोय पनि एम्बिसनले नै गर्छ क्या। किनकि यति अट्याचमेन्ट हुन्छ आफ्नो प्यासनसँग होइन कि त्यो प्यासनले खाइदिन्छ क्या।
एउटा कुरा जोडौँ, वे ब्याक मलाई मेरो
जोड्दैन। भन भन।
way back, so I was dating someone way back, धेरै पुरानो कुरा हो, if you are watching it. उसले चाहिँ मलाई के भन्छ, Anup, because I was so obsessed, एकदमै एकदमै अब्सेस्ड मान्छे हो कि म। अहिले आएर म बल्ल हल्का खुल्ला भएको हो कि because I started to go out of my comfort zone होइन। सो कति धेरै तिमी लगायत कति धेरै मान्छेलाई भेटेँ नि त अनि then अलिकति अब्सेसन चाहिँ कन्ट्रोल भएको हो। अनि त्यति बेला चाहिँ उसले मलाई के भन्थ्यो, Anup please don't let your dreams kill you रे के। I was like fuck.
My God यार, I mean she must be a young lady by then क्या त्यति बेला चाहिँ। त्यस्तो अवेरनेस रहेछ यार।
एकदम एकदम, and she is very aware. अब कुरा नगरौँ।
अब कुरा नगरौँ है, के के गर्छौ?
So what would you tell, एम्बिसनको कुरा भइरहेको थियो ग्रेजुएट्सहरूको लागि।
ग्रेजुएट सकिसकेपछि this illusion होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि first you got to learn is to see what is there, okay, see very clearly क्या। मलाई यो स्कुलिङ गरिरहेको थियो होइन, ग्रेट फिल्म बनाउनुपर्छ अनि मात्र मेरो पर्पज फुलफिल हुन्छ भन्यो भने there is no purpose at all यार। You just need to do what is need to be done क्या फर now. त्यसको लागि चाहिँ युट्युब सिनेरियो भनेको त गोल्ड हो यार। किन भन्दाखेरि होइन, मान्छेले कस्तो के भन्नु बिलिटल गरिरहेको छ यो कुरालाई होइन। ओके, फिल्म बनाउने मान्छेले के टार्गेट गर्छ भन्दा okay there is a hall, हलमा 2-3 हजार मान्छे आउँछ, धेरै हलमा चाहिँ 4-5 हजार मान्छे आउँछ, धेरैले गरेर एकैचोटि सब हेरोस्, त्यो एक्सपिरियन्स हो नि त। त्यो एक्सपिरियन्स गर्नै पर्छ, त्यो गोल हो, त्यो हुन्छ नै एक दिन गरिरह्यो भने फेरि। ओके, त्यसकै कुरो त्यही हो, मिडियम मात्र चेन्ज हो, युट्युब हो। मिलियन पिपुलले चाहिँ एउटै ठाउँमा सँगै बसेर हेर्दैनन्, कतिले सँगै बसेर हेर्लान्, एउटै कसो भन्दाखेरि कुरोलाई चाहिँ मिलियन मान्छेले हेर्छ, गोल त अचिभ हो नि होइन। टिकट सेल गरेर पैसा नआउला, यहाँ अर्कै वेबाट आउला क्या, ब्रान्ड सेलिङबाट पैसा आउँछ, यहाँ एड रनिङबाट आउँछ, तर ह्युज स्केलमा आउँछ, ह्युज स्केलमा लैजान सकियो भने क्या।
एड रनिङबाट पैसा
मान्छे कन्फ्युज छ क्या, I mean confuse they believe क्या।
अनि फिल्म नबनाऊ भने होइन, होइन
होइन, फिल्म त बनाउनै पऱ्यो नि यार, स्टोरी टेलिङ हो नि यार। डु एक मिनटको स्टोरी टेलिङ बेस्ट वेमा गर्ने मान्छेले भविष्यमा 2.5 घन्टा 3 घन्टाको दामी बनाउँछ नि।
एक्ज्याक्ट झन् दामी बनाउँछ
But you should know that हुन्छ नि, अहिले 10 मिनट 20 मिनट 30 मिनटको स्टोरी युट्युबमा फाल्दाखेरि लाखौँ मान्छेको फिडब्याकले चाहिँ make you a very good story teller, film maker.
film maker Definitely, exactly.
मान्छे कसो भन्दाखेरि ओके ट्रायल ल्याएको छैन, बाइक सिकेको छैन, ट्रक कुदाउनु हिँडेछ यार, के गर्नु?
भनेपछि no offence, भनेपछि a lot of our film makers who are making feature movies should come back to YouTube.
No offence, it's your choice.
Lot get feedback, get feedback, पचाउ फिडब्याकलाई
Get feedback, पचाउ फिडब्याकलाई होइन। ओके, anyway कसो भन्दाखेरि okay, if you don't want to come, it's your decision, but see the power of YouTube, be very exactly impress it, just be very कसो हुन्छ भन्दाखेरि ओपिनियनलेस, बिलिफलेस।
and then embrace it.
The main problem with people is they believe something क्या। Actually believing is very good है, तर कस्तो भन्दाखेरि you don't see something but you believe it भन्ने बित्तिकै त you might be wrong as well, right? But you have energy क्या, okay, that energy is like यस्तो स्पिडमा कुदिरहेको छ, भिरबाट फालिदिन्छ यार।
Exactly. Okay, so अनिसको अब के अरे कुन by what time do you see yourself making a feature movie?
Maybe 6-7 month रे।
Nice. So guys, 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 keep your eye on Fun Revolution TV, होइन? You never know, you never know, होइन?
You never know, never know यार।
सो दामी यार, यदि तिमीहरूले फिल्म बनाइदियो भने त लास्टै मोटिभेसन हुनेवाला छ हामीहरूलाई यार युट्युब र।
अरे
अनि अर्को आइल टेल you है, लेटली हामीले दुई तिनवटा मुभीसँग चाहिँ मार्केटिङको लागि काम गऱ्यौँ कि होइन। अनि त्यो काम गरिसकेपछि के रियलाइज भन्दाखेरि चाहिँ एउटा पोइन्टमा गएर कुनै पनि एउटा फिचर मुभी बनायो भने होइन, for you to market it well, you definitely have to come back to YouTube होइन।
डेफिनेटली।
अब now you are also very well known in YouTube, loved by thousands and thousands of subscribers होइन, and now you are making movie के। सो दुइटै प्लेटफर्ममा प्यारल गइरहेको छौ dude.
सी Dude, त्यही हो क्या। एक्चुली अब जुन बेला म हामी युट्युबमा लाग्दा मलाई चाहिँ अब कसो हाम्रो फिल्म मेकिङ साथीहरूले पनि के भन्यो भन्दा, के गरेर यार हुन्छ नि, you're a big fees हुन्छ नि, don't go small pond भन्दाखेरि अब I love that guy still होइन।
Don't go into small pond.
अब तर कसो भन्दाखेरि it's not a small pond यार होइन।
It's definitely not.
यो कसो भन्दाखेरि यस्तो हो क्या, फिल्म बनाउन मान्छेको कसो भन्दाखेरि मिनिमम पनि अहिलेको टाइममा जति बेला लुट बनाएको थियो त्यति बेलामा चाहिँ ओके 40 ल्याक्समा फिल्म बन्थ्यो, ओके, अनि 20 लाख अनि 60 ल्याक्समा चाहिँ कसो भन्दाखेरि हलसम्मै जान्थ्यो फिल्म डिस्ट्रिब्युसन सब गरेर होइन। तर अहिले कम्तीमा 90 लाख 1 करोड त गइरहेको छ यार त्यो टाइममा होइन। ओके, यत्रो पैसा राखिसकेपछि थोरै त यार सेक्युरिटी भन्ने कुरा त चाहियो नि मनीको, हो कि होइन?
Exactly.
1 करोडको फिल्म बनाएपछि 3 4 त आउनु पऱ्यो यार मिनिमम, सबै पार्टिजहरूमा पुगेर प्रफिट पनि त आउनु पऱ्यो, so that you can make another film यार।
पऱ्यो नि, पऱ्यो। एक्ज्याक्टली.
त्यसको लागि you need security क्या। सो कस्तो भन्दाखेरि सेक्युरिटी भनेको के हो भन्दाखेरि of course if you have like कसो भन्दाखेरि अलरेडी you have फलोवर्सहरू भने that's a very good security. युट्युबमा आयो भने चाहिँ फिल्म मेकरको लागि फाइदा के भन्दाखेरि 1-2 इयर्स अथवा 6 मन्थ what ever युट्युबमा इन्भेस्ट गऱ्यो भने 100K subscriber, 500K subscriber, 1 million subscriber भयो भने कसको लागि? फिल्म बनाएपछि आफ्नो लागि हो। You have a crowd, you have a crowd होइन।
Exact marketing गर। You can always bring it के। अनि I think तिमीले त नयाँ रिभोल्युसन सुरु गर्छौ यार। So everybody wants to, every production company wants to make a movie in a long run, start with YouTube, make a community, have build thousands of subscribers and then go into making movies and bring those crowd to hall के। And I think if they like your content होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ you guys are one of the most loved YouTubers के, यु सिसान बानिया होइन। किनभने उहाँहरूको कमेन्टहरूमा हेर्दाखेरि चाहिँ त्यहाँ लट अफ पोजिटिभ स्टफ के। अनि because अनि हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ we are ब्या बिचमा छौँ क्या, because we get a lot of hate comments पनि कि होइन। बट एनिवे होइन, जस्तै for example if a lot of thousands and thousands of people are loving your content, it should not be a rocket science for them, for you guys to bring them to movie theatre के होइन।
डेफिनेटली यार, that's what.
यो त दामी एउटा फर्मुला बनाइदियो यार तिमीले यार।
अरे यार thank you.
YouTube बनाऊ, Subscriber गर, राम्रो कन्टेन्ट बनाऊ, फिल्म बनाऊ, त्यो सब्सक्राइबरलाई हलमा लैजाऊ।
बनाऊ अनि फिल्म बनाऊ यार, लाइभ हलमा लैजाऊ यार, लैजाऊ न। It's very कसो भन्दाखेरि स्टेप बाई स्टेप। त्यही भएर फिल्म कलेज पढेको अथवा फिल्ममा यो म विद्यार्थीलाई त्यही भन्छु क्या, अब स्क्रिनहरूको त्यसमा अट्याचमेन्ट छोड्दै हुन्छ क्या। जस्ट हुन्छ नि कसो भन्दाखेरि master your art which is possible, direction, acting, कसो भन्दाखेरि स्क्रिप्ट राइटिङमा मास्टरी गर्न सकिन्छ, त्यसको लागि साधना चाहिन्छ, डिसिप्लिन चाहिन्छ।
साधना त्यसरी चाहिन्छ।
त्यो पछि master the financial process as well यार होइन।
डेफिनेटली
किनभने 1 करोडको इन्भेस्टमेन्टमा यार कसैले गर्दैछ भने फिल्म चल्नको लागि त यार कसो भन्दाखेरि मार्केटिङ राम्रो हुनु पऱ्यो, अनि नेक्स्ट फिल्म बनाउनको लागि रिटर्न राम्रो हुनु पऱ्यो।
सबै कुरा मिल्नु पऱ्यो एकचोटि, रिटर्न राम्रो हुनु पऱ्यो।
So you should think about कसो भन्दाखेरि म 60 वर्षमा पनि त फिल्म बनाइरहन्छु भन्ने पर्सपेक्टिभबाट क्या।
Exactly,
त्यसको लागि अहिले युट्युबमा आउनु is a very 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 good investment for your long term career क्या।
for long term career होइन। फर्मुला यार यो त यार।
डेफिनेटली फर्मुला हो यार,
अनि युट्युबमा बनाउँदा बनाउँदै युड अल्सो नो कि what kind of content are more reactive, what kind of content are more related to the people होइन। किनभने यङ जेनेरेसनले हेरिरहेको छ नि त।
डेफिनेटली
अनि Nepal is pretty young country, 22-24 वर्षको उमेरको छ होइन। अनि I think for someone like me होइन, who is actively involved in social media branding and social media marketing, YouTube is one of the biggest social media right now होइन।
डेफिनेटली यार,
Maybe if Facebook is where there are more than like maximum मान्छे भएको ठाउँ यति फेसबुक हो भने चाहिँ म्याक्सिमम् चलाउने प्लेटफर्म चाहिँ युट्युब हो क्या।
युट्युबै हो यार।
किन मान्छेले त घन्टौँ बिताइदिन्छ, दिनभरि बिताइदिन्छ होइन,
झन्डै एउटा पपीको भिडियो हेरेर यार दिन बिताइदिन्छ यार।
दिन बिताइदिन्छ होइन। सो त्योको कारणमा चाहिँ त्यो भइसकेपछि चाहिँ युट्युबमा चाहिँ तिमीले एक्सपेरिमेन्ट गर्न पायो कस्तो काइन्ड अफ कन्टेन्ट भनेर होइन, लसै केही छैन।
एन्ड कसो भन्दाखेरि लसै केही छैन कि।
अनि Again relating with my full time profession, which is social media consulting and branding, त्यो कन्टेक्समा चाहिँ I think यो त बवाल फर्मुला हो यार, लास्टै फर्मुला दामी अरे यार, म सोचेकै थिएन यसरी मैले, होइन?
अरे
सो अब if Fun Revolution TV start producing movies, we know चहल पहलले लिएर आउँछ। अब चल्छ कि चल्दैन भन्ने कुरा त डेफिनेटली स्टोरी कति दामी छ त्यसमा त आफ्नो स्टोरी नै होइन।
स्टोरी नै हो, स्टोरी नै हो। किनकि अब स्टोरीमा चाहिँ कसो भन्दाखेरि राम्रो छैन, स्टोरी राम्रो छैन भने त हलमा मान्छे एक दिन जान्छ, ब्याड रिभ्यू त आउँछ आउँछ क्या। So
भनेपछि मार्केटिङ वाइज त this is a best approach के।
great tool, great tool
I am sorry if I am repeating it again and again, होइन, डन के। This is one of the best marketing approach for any production company. If you are going into a production, movie production, build your subscriber base, build a amazing के अरे कन्टेन्टको पोर्टफोलियो होइन, and bring the subscribers to theatres के।
theatres of course होइन, त्यो चाहिँ स्टेप बाई स्टेप हो।
दामी दामी।
It's a very logical and scientific क्या।
And then go anywhere, go to Netflix, go to iFlix, go to Amazon, होइन?
Go Netflix, go to Cannes होइन, wherever you want to go क्या,
True, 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 true.
it is reachable, it is possible, but you should have a clear step. Clear step छैन भने ask question to yourself,
Ask question, lot of questions. Witness writing, witness writing.
witness writing.
अनि मलाई अझै अर्को तिम्रो यो वर्कसप किन लिएको थाहा छ मैले तिम्रो यो तिमीहरूले त्यो वर्कसपको एडमा अगाडि चाहिँ एउटा भिडियो प्ले गरेको थियो कि होइन, अनि I was mind fuck कि ल सोल्टीको एक्टिङ त खतरा छ यार, सिकाउँछस् तैँले मलाई कसरी गर्ने, तैँले हामीलाई हाम्रो काम गर्न सिकाउँछस् अरे, ए कसम खतरा एक्टिङ गर्दैछ यार, सिक्नुपर्छ यार केही न केही भनेर होइन। अनि I'm always like, because I see myself going into production movies, Nepali movies के, I am very clear on that होइन, बिजनेस वाइज एउटा marketing perspective, because there is a big industry. अनि this अनि since I started from a camera, holding a camera होइन, I feel it very relatable के। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो ठाउँमा अब यदि 5 वर्षमा पुग्ने भयो भने त्यो सानो त्यो ठाउँको सानो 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 एट्रिब्युट्स एन्टिटिजहरूमा चाहिँ I should be able to make myself very familiar होइन। So I came into यो एक्टिङ वर्कसप त्यो एक्टिङ सिक्नको लागि, तर but because I was so impressed with यो के होइन।
Thank you so much यार।
अनि मैले त्यति बेला पनि भन्थेँ कि I am not here to be an actor, but then I am here to if I'm just wondering if the acting workshop can help me to express myself better के होइन। अनि I think तिमीले कुनै पनि आइडियाजहरू कस्तो मजाले एक्सप्रेस गर्न सक्छौ जस्तो लाग्छ कि, because you are so good at act भनौँ न। अघि पनि तिमीले बेला बेला कुरा गर्दा त भनेर पुरा क्यामरामा हेरेर उनै एक्ट आउटै गरिदिरहेको कि। So tell me something about acting, तिमी like how do you see it, what's the एकदम अब हुन त यो this is a very deep thing होइन, तर but then if you have to really summarize it, केही भन न एक्टिङको बारेमा चाहिँ।
ओके, एक्टिङको लागि अब धेरै मान्छेको कसो भन्दाखेरि धेरै किसिमको डेफिनेसन्सहरू छन्, which is very much near to truth actually. अब एक्टिङ के हो भन्दाखेरि एउटै लाइनमा भन्नु मिल्छ होइन, it is transformation. Okay, we should be able to transform यत्तिकै र यत्तिकै क्या। अनि त्यसको लागि चाहिँ सर्टन प्रोसेसेसहरू छन्। एनी वान, पहिलाको टाइममा के हुन्थ्यो भन्दाखेरि ट्यालेन्टेड मान्छे खोजिन्थ्यो, जो चाहिँ अब जसलाई गड गिफ्टेड भनिन्थ्यो, ल्याइन्थ्यो अनि गराइन्थ्यो, उसले गर्थ्यो भने। तर त्यो स्टेबल भएन क्या, किनकि भन्दाखेरि त जति ट्यालेन्टेड मान्छे भए पनि उसले आफ्नो माइन्ड मास्ट्री गरेको छैन भने त लाइफ सिचुएसन भइहाल्छ, अनि they will stop acting or doing something like that.
के प्रब्लम होला, केही स्ट्रगल्स होला होइन, त्यसपछि
So of course यार, त्यो पछि के टाइम आयो भन्दाखेरि we need कसो भन्दाखेरि कन्सिस्टेन्ट या फर्मुला, कन्सिस्टेन्ट एक्टर चाहियो भन्दाखेरि चाहिँ those who are willing, म एक्टिङ गर्छु तर मलाई के पनि आउँदैन तर I will work hard भन्ने मान्छेलाई चाहिँ पछि यस्तो कसो भन्दाखेरि यो ज्ञान दिइयो।
फर्मुला।
त्यो ज्ञान दिइसकेपछि चाहिँ they become actor, full to actor. त्यो मेथड एक्टिङ भने चाहिँ एक्चुली त्यो हो क्या। स्ट्यानिस्लाभस्की भन्ने मान्छेबाट चाहिँ स्टार्ट भएको हो, उहाँले सुरु गर्नुभएको हो। The method is so pure. If any अनुपले कस्तो राम्रो एक्टिङ गरेको थियो एक्चुली, त्यसको अलिक फुटेजहरू पनि आउँछ, तिमीले सेयर गर्नु पछि।
धन्यवाद यार। ल ल ल, एउटा न एउटा रोल त पाउनेवाला छ फन रेभोल्युसनमा है।
You have acted good, तिमीले पाइसक्यौ।
खास पनि आज पोडकास्टमा बोलाएको कारण पनि त्यसलाई प्रेसर।
मलाई थाहा छ, म कस्तो मलाई थाहा छैन अरे। हो, सो एक्चुली त्यही हो। अब त्यही हो, ट्रान्सफर्मेसनको लागि चाहिँ टुल्सहरू छन्। लेट्स चाहिँ अहिले भन्नुपर्दा टेक्स्ट सब टेक्स्ट भन्ने कुरा छ। अनि त्यो बाहेक चाहिँ कसो भन्दा खतरा कुरा अहिलेको अहिले म्याजिक हुन्छ।
खतरा कुरा रहेछ यार त यार, म्याजिक हुन्छ अहिले कहिले।
अनि त्यही त, अब हाम्रो वर्कसपमा 2 डेजको वर्कसपमा एक्चुली यस्तो थियो, मान्छेले त 3 इयर्सको क्लासेसहरू दिइरहेको हुन्छन्, त्यो पछि 3 मन्थ्सको हुन्छ नि, हामीले 11 दिनमा झाऱ्यौँ। अब च्यालेन्ज त्यो क्वालिटी छ कि छैन भन्दाखेरि अब हाम्रो एक्टर्सहरूको पर्फर्मेन्स देखिन्छ नै, त्यो 11 दिनको एक्टर्सहरू हुन्। We brought it down to 2 days, huge challenge थियो। बट अब अनुपहरूले एक्सपिरियन्स गरेको छ होइन, सो बिस्तारै यो एक्टर्सहरू पनि अब आउँछन्।
अमेजिङ। एउटा कुरा भनौँ bro, you should do a specialize acting course for entrepreneurs के, to help them express better के होइन।
डेफिनेटली if
अनि अनि त्यो जुन because you are an entrepreneur yourself होइन, अनि you would know the struggles of building एउटा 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 गरेर त्यो एउटा बिगर भिजन छ, तर माइक्रो स्टेपमा कति काम गर्नुपर्छ नि त। That comes with a lot of frustration के, लट अफ फ्रस्ट्रेसन के।
डेफिनेटली,
I think a lot of entrepreneurs are like frustrated with the fact of not being able to express themselves के, because एउटा पोइन्टमा गइसकेपछि entrepreneurship is a lot about team building होइन, getting work done, expressing your vision and mission to the people who are following you, taking care of them होइन। अनि त्यसमा चाहिँ त्यो राम्रोसँग एक्सप्रेस गर्न सकेन भने चाहिँ there is a huge cost to it के होइन।
डेफिनेटली यार,
There is huge cost to not being able to express your ideas, your thoughts, your vision होइन, यो दिमागमा लागेको कुराहरू के। अनि I think that has really helped me. अनि मेबी समडे होइन, you should do an acting workshop just for entrepreneurs, not because they want to be an actor, but then they want to express better के होइन। अनि यो म्याजिक हुन्छ होला भन्ने कुरामा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि कस्तो सेसन थियो भन्दाखेरि चाहिँ अब अनिसले के भन्थ्यो, ल अब हामी 5 मिनटमा रुन थाल्छौँ होइन, सब टेक्स्ट सबैले आफ्नो कुरा सोच, अनि त्यसपछि रोछन् कि सबैजना, उहाँ उहाँ रोछन् होइन।
डेफिनेटली।
अनि मलाई कस्तो लाग्यो भन्दाखेरि अनिसले त अब यो एक्टिङ गराइराख्ने हो, उसले त उहाँ उहाँ रोछ, एक्टिङ होला पक्कै पनि सोल्टीको होइन, हामीलाई रुवाउनु होला गर्न होला होइन। अनि एक्टिङ सक्यो, अनि अनिसले सबैलाई सोध्यो कि कस्तो भयो, अलिकति टाइम लियो नि त, टिस्यु पेपर अलिकति टाइम लियो, टेक टाइम सबै होइन। लास्टमा अनि आफूलाई आएपछि मलाई पनि अलिकति भयो, म पनि अलिकति टाइम लिन्छु है भनेर आफू र आँसु पुछ्दैछ यार। And I was like fuck this guy actually cried के हुन्छ नि होइन, अमेजिङ कि। अनि त्यो भर्खरै भर्खर जादु हो नि त।
भर्खरै
And I see some really young people जुन हाम्रो वर्कसपमा थियो होइन, ओपनिङ अप, अनि कस्तो मलाई सजिलो भयो, कस्तो मलाई अप्ठ्यारो भएको थियो, अनि they started crying. Oh my god, this is magic होइन, this things actually helps होइन। अनि I think take this outside के bro, be vocal about it के, टक एबाउट it, अनि don't give a fuck of what someone else gonna think about it होइन, बी भोकल एबाउट it. किनभने सबसे बडा रोग
not talking,
होइन, सबसे बडा रोग क्या कहेंगे लोग।
क्या कहेंगे लोग। ओहो, मैले कसरी बोलेँ यार, I'm sorry यार।
कसरी बोले यार, माफ गरिदिएँ मैले तिमीलाई यार।
हो रे यार, हो त्यही नै हो।
So please be more vocal about it होइन। अनि I think this is something that should come out more के।
एकदम
अनि एन्ड it is financially पनि के रियली गुड होइन, it takes care of the whole system, sustainable छ, खाजा पाइन्छ मिठो,
एकदम प्राणिक भोजन हो होइन, त्यसमा अलिक स्युडो प्राणिक भनौँ न, एकदम हेल्थीमा अलिकति अब मान्छेलाई मिठो पनि।
प्राणिक हुन्छ है। सो या म्यान, या त्यो एक्टिङ चाहिँ तिम्रो चाहिँ मलाई खतरा लाग्छ यार,
अरे मिन्स लट यार, एकदम
एकदम एकदम यार, मलाई तिम्रो एक्टिङ खतरा लाग्छ यार।
हो र। अरे
अनि यसको बारेमा कुरा गरौँ न, यो हाम्रो रिसेन्टली एउटा ठुलो इस्यु भयो होइन, यो मुभी इन्डस्ट्रीमा, युट्युब इन्डस्ट्रीमा, तिमीलाई चाहिँ what's your take on that?
ए अँ, त्यो काण्ड होइन त। म चाहिँ अब सकेसम्म I want to be neutral यो कुरामा चाहिँ होइन। कस्तो भयो भन्दाखेरि अब फ्रिडम अफ स्पिचको कुरा आयो यसमा चाहिँ, तर अलिक भित्र तरिकाले हेर्ने हो भने चाहिँ अब धेरै मान्छेले चाहिँ फ्रिडम अफ स्पिच र ठुला ठुला मान्छेहरू who are very good human beings, they have supported and my thanks to them. र कस्तो भने हाम्रो ऊ जो मेम्बर चाहिँ जेल परेको थियो ऊ रिलिज भयो नि त।
रिलिज भयो,
ओके, त्यसमा I'm really very, म चाहिँ कन्सर्न के थियो भन्दाखेरि जेलभित्र टर्चर होला कि, उसलाई नराम्रो कुराहरू गरिदिएला कि, अथवा के बुलिङ होला कि कुरा, I was so म मेरो concern चाहिँ ओके, if एउटा मान्छेलाई त्यो गरिन्छ भने चाहिँ यो भनेको सिस्टमले गर्ने सबैभन्दा झुरेस्ट कुरा हो।
फेरि बुलिङ होला कि होइन, and that goes a long way नि त।
त्यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि अब यो केटोले चाहिँ यस्तो भिडियो बनाएर फरार भयो अरे होइन, फरार त भएन, ऊ आफै गयो नि त। अनि त्यो पछि चाहिँ होइन को कोले गरेको यस्तो के अरे ल निकाल भनेर छानबिन त गर्नुपर्ने कुरा होइन, किनकि दुई तिनजना मान्छे पनि एउटा रिभ्यू भिडियो बनाइदियो हो होइन।
एक्ज्याक्टली।
सो त्यो केसलाई त्यो इन्टेन्सिटीमा लैजानु र त्यो केटोलाई हाम्रै उसलाई केही हुन्छ कि भन्ने कुरा थियो र फियर थियो, त्यही भएर चाहिँ we also came out होइन, जस्ट टु कसो भन्दाखेरि मेक स्योर उसलाई टर्चर नहोस् होइन। तर त्यो बाहेक चाहिँ के कुरामा चाहिँ हामीले नै एग्री गर्नुपर्छ भन्दाखेरि त्यो कन्टेन्टमा चाहिँ सर्टेन मान्छेहरूलाई यस्तो तरिकाले भनिएको थियो कि we should not be saying never. म त्यही साथीहरू जसले बनाएको छ नि उनीहरूले पनि हेर्छ यो, के भन्छु भन्दा नेक्स्ट टाइमदेखि नबनाउनु यस्तो, रिभ्यू गर्नु, तर जसरी मान्छेहरूलाई पिन पोइन्ट गरेर त्यो भयो नि त्यो चाहिँ एक्ट अफ बुलिङ नै हो एक्चुली।
त्यस्तो चाहिँ नगर्नु। बट
अनि तिमीले एउटा कुरा भन्छ नि, actors are one of the most easily vulnerable people के।
या मैले एकजना साथी थियो, उसले के गर्यो भन्दाखेरि एउटा एक्टरलाई चाहिँ यति मुख छाड्यो क्या, अनि त्यो मान्छेलाई चाहिँ अब पासै पनि भएको थियो क्या, अनि उसलाई सुन्ने गरी उसले यति नराम्रो भन्थ्यो क्या। मैले भने यार what are you doing यार भने, के भयो र त्यो एक्टर त हो नि, सेलिब्रिटीहरूले त्यस्तो लिनुहुन्न भन्छ। My god, you are expecting celebrity to be a Buddha, they are not Buddha.
अँ, they are not.
Okay, finally त्यहाँ बराक ओबामा हिँडिरहेछ, मुख छाड्यो भने he can move on. Even Donald Trump has that composure. हाम्रै ऋषि धमलाजीसँग पनि छ त्यो लेभल अफ कम्पोजर होइन भन्नाले यो प्रोफेसनमा।
अँ,
तर भन्ने मतलब हुन्छ नि बुद्ध होइन नि यार एक्टरहरू भने।
होइन नि यार।
एक्टर्स are just हुन्छ नि लाइक you and me. उनीहरूले भनेको झन् यो इमोसनलाई इन्टेन्स गर्ने मान्छेहरू, सानो स्याडनेसलाई नै फिल गरेर युजली स्याड हुने, सानो जोयफुलनेसलाई नै युज गर्ने भनेको भल्नरेबल पिपुल हो। त्यसलाई गएर मुख छाडिदिनु भनेको उसलाई एक महिनासम्म टर्चर दिनु हो क्या। थाहा छ वेस्ट, अब इक्जाम्पल दिन्छ होइन, वेस्टमा त यस्तो फ्री छ उस्तो फ्री छ। वेस्टमा सेलिब्रिटीको सुसाइड रेट एकचोटि हेरौँ त कस्तो छ।
Robin Williams man.
Robin Williams जस्तो जोयफुल मान्छे देखिन्छ स्क्रिनमा, हिज कमिटेड सुसाइड यार होइन। भने मतलब यस्तो हो क्या, फरक के भन्दाखेरि whatever you are doing is not that कसो भन्दाखेरि getting attention, whatever actors are doing is getting huge attention, that's the only difference. पर्दामा आउँछ, लाखौँ मान्छेले माया गर्छ होइन, क्रेजी हुन्छ, केटा मान्छेको हुल केटी फ्यान हुन्छ, केटीको हुल केटा फ्यान हुन्छ, that's the only difference. त्यसले केही मान्छेको लाइफमा केही चेन्जै गर्दैन। अटेन्सनले त मान्छेलाई उल्टो कमजोर बनाइदिन्छ, मजा लिन्छ, ड्रग जस्तो हो।
And unbalanced attention could actually kill you.
कि त्यो होम अलोनको केटो छ नि, ऊ के कसो भन्दा चाइल्ड स्टार हो, पछि 16 इयर्स कि 18 इयर्स कि ड्रग एडिक्ट भयो, अहिले 31 32 पछि चाहिँ फेरि रिकभर भएर is doing something about his life.
अँ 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 अँ, ड्रग एडिक्ट भयो। अँ,
भन्ने मतलब होइन, जुन मासको पर्सपेक्टिभ त सेलिब्रिटीप्रति होइन, मुख छाड्दै पनि नराम्रो गर्दै पनि होइन, they are celebrity, they should handle it, पचाउनुपर्छ।
पचाउन सक्नुपर्छ टाइपको।
नो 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 नो, उनीहरूले पचाउनु सक्दैन, because they are mere human being just like you and me, more vulnerable यार, they are very more vulnerable.
In fact more vulnerable.
कति त यस्तै डिप्रेसन केसबाट गएर हुन्छन्, एन्ड एक्टिङले चाहिँ उनीहरूको सोलास हो। I have seen my friend कति पर्सनली पनि क्या, they go through lot of things क्या, but they make their mind, they come up. त्यही भएर चाहिँ कस्तो भन्यो भन्दाखेरि अब प्रियङ्का कार्की जस्तो, निकिता चन्दोक जस्तो, अथवा हुएभर सेलिब्रिटिजहरूलाई चाहिँ हुन्छ नि हामीले इजी फिल गर्छौँ। अब मैले नाम मात्र थोकेँ, तर सबैलाई भन्नु खोजेको, त्यस्तो चाहिँ नगरौँ। किन होइन, if you want to do that do it, but तिमीले आफ्नै भाइलाई यो गर्न सक्छौ कि सक्दैनौ, आफ्नै बहिनीले गर्न सक्छौ कि, आफ्नै मम्मी ड्याडी आफ्नो परिवारलाई पनि यसरी कसो जिस्किदिन सक्छौ भने do it.
Stop bullying them के होइन।
फेरि यो भने त I do it to myself अनि अरूले मलाई गरे पनि it's okay, it's natural.
It's natural.
तर खास भन्यो भने मान्छेले कसो भन्दा आफ्नोलाई गर्दाखेरि त बन्दुक लिएर हान्न जान्छ यार, होइन, लट्ठी लिएर हान्न जान्छ, मैले मेरो भाइलाई यस्तो गरिस्, मेरो बहिनीलाई यस्तो गरिस् यार। त्यो लेभल अफ कम्प्यासन राखेर चाहिँ कसैलाई जोक गर्नु छ भने गर, कम्प्यासन राखेर जोक गर्नु छ भने गर्नु, तर बिचमा चाहिँ कसो भन्दाखेरि भित्र सबकन्सियसमा एक किसिमको हेट्रेड, एक किसिमको कसो भन्दाखेरि जजमेन्ट हुन्छ नि। अब काले त हो, त्यही भएर काले भन्दा गोरेलाई काले भन्दा किन रिसाउँछ र यार, कालेलाई काले भन्यो भने रिसाउँछ भन्ने मतलब this are not the good thing to say
अनि कसरी भनिरहेछ ए काले भनिछ कि काले होइन?
हो नि, हो नि होइन। अब यस्तो छ, कोही मान्छे चाहिँ धेरै मोटो छ अरे, धेरै मोटो भावमा चाहिँ उसले धेरै डेट गर्न पाएको छ अरे होइन, केटाले धेरै केटी पाएको छ अरे। फेरि यो एकदम example मात्रै, केटीले चाहिँ अब उसको लाइफ टाइममा धेरै डेट गर्न पाएको छन् अरे कि because of उनको ओभर साइज बडीले भन्यो भने त सबैजनाले ओभर साइज बडीले वर्सिप गर्छ नि यार।
एउटा इक्जाम्पल हो, it's reference. सेलिब्रेट गर्न थाल्छ।
उसले कसो भन्दाखेरि दुःख पाउँछ, सबैले ए यस्तो यस्तो भन्छ, अनि त्यो शब्दमा त माइन्डसेटै कति गलत छ नि त।
एक्ज्याक्टली। अनि I think यो 21st सेन्चुरीको यो ब्युटीको स्ट्यान्डर्डै रङ छ कि होइन?
ब्युटीको स्ट्यान्डर्ड त धेरै रङ छ
एस्थेटिकै कस्तो हुन्छ, गोरो चट्ट परेको ऊ गरेको यतालाई नै राम्रो हो, अरू सबै कम्प्रोमाइज हो, अरू सबै नर्मल होइन टाइपको छ नि त।
डेफिनेटली। फेरि एक त होइन, हाम्रो सबभन्दा ठुलो शत्रु हाम्रो सेन्स हो क्या। हाम्रो सेन्सले पनि हुन्छ नि, हाम्रो यो बडीले चाहिँ सधैँ कसो भन्दाखेरि एउटा पर्फेक्ट बडी खोज्छ क्या। त्यही भएर त केटा मान्छेले देख्नु हट बडी, केटीले पनि यो यस्तो भन्ने हुन्छ नि। एक्चुली यो सेन्स नै एकदम गलत हो क्या। यसले कसो भन्दाखेरि यो कसो भन्दाखेरि they are only going to कसो भन्दाखेरि अब I pleasing I candy कुराहरू हुन्छ नि यो एक्चुली हाम्रो बडीमा। त्यही भएर त every human should take charge of their own sense so that they can love everybody equally.
अनि I I appreciate this, Anish, होइन, because coming this thing from someone who makes satirical video, you guys make satirical video नि त होइन, but then coming this from you means तिमीहरूले त सटारिकल भिडियो बनाउँदाखेरि कुन लेभल अफ अवेरनेस, कुन लेभल अफ थट प्रोसेस तिमीहरूले पुट गर्छौ भन्ने कुरा चाहिँ I'm really impressed के।
एकदमै definitely definitely.
It's not just creating another meme के होइन, या meme, sorry, it's not just about
हो जेलमा
ए त्यसको त तिम्रो उनै थियो यार, भिडियो नै थियो होइन। It's not about creating another meme नि त होइन, it's about going deep, digging the doing the research, making it satirical in a way कि it does you can do still do that satirical to your family members, to your close people, and then putting out into the public, and that's a huge research.
हो definitely Use research हो त्यो, that is called artist.
It's not easy होइन। अनि that is called artist होइन। अनि यत्तिकै कसैको चित्त दुखाइदिनु त it's really easy, म तिमीलाई मुख छाडिदिन्छु, it's really easy होइन।
हो हो definitely
अनि coming this from you होइन should inspire, motivate a lot of content creators होइन who are into satirical and comedy scene. And satirical and comedy scene is a huge industry के, not because about money but also about it has a potential to change a lot of things के। तिमीले कतिपय कुराहरू, सिरियस कुराहरूलाई चाहिँ हँसाएर भनेर चाहिँ you can bring a change in the country के, या इन the society भनौँ न।
डेफिनेटली यार, definitely
जस्तै फर example एउटा कुनै सिरियस इस्युलाई होइन, कुनै सिरियस घटनालाई चाहिँ तिमीले अलिक सटारिकल बनायो भने people will start to accept it नि त। अनि that is a big big responsibilities त्यसमा होइन।
accept it
अनि salute to the level of consciousness you're talking about, man, because you guys are amazing satirical content creators के होइन।
definitely. Thank you so much यार, thank you so much, thank you so much यार, thank you so much.
अनि मलाई अस्ति अझ एउटा कुरा गरौँ न, मलाई अस्ति अर्को किन दामी कुरा लाग्थ्यो भन्दाखेरि चाहिँ त्यो तिमीले जस्तै फर इक्जाम्पल अब यस्तोको तिमीले जे पनि भन्न पायो फ्रिडम अफ स्पिचको बारेमा, अनि भोलि गएर केही पनि यसको सजाय भएन भने त दे गुन्डा पैदा हुने भयो नि त, त्यसको बारेमा केही भनौँ न।
हो यो चाहिँ यस्तो कुरा हो क्या। सपोज अस्तिको काण्डमा चाहिँ होइन, यहाँ फ्रिडम अफ स्पिच भनेर लड्ने पार्टीहरूले चाहिँ जित्यो अरे। नेक्स्ट ए अस्तिको काण्डलाई ओके, एउटा युनिक काण्डमा क्या, सपोज कसैले कसैलाई मुख छाडिदियो अरे, अनि मुख छाडिदियो, अब यस्तो यस्तो एउटा कसो भन्दाखेरि अरेन्ज प्लान्ट, कसो भन्दाखेरि यसो अरेन्ज प्लान्ट गरिसकेपछि you don't expect mango हो क्या, you get orange.
होइन, अस्तिको अन्डालाई नलिकन होइन, एउटा कुनै नयाँ युनिक अन्डा के। नराम्रै बुल्ली गरिदियो अनलाइनमा पर्सनल लेभलमा, of course not.
मुख छाड्यो भने कुटाइ खान्छ नि क्या, यो चाहिँ एउटा प्राकृतिक नियम हो होइन।
नियम हो।
तर कसो भन्दाखेरि सपोज कानुन यस्तो भन्यो मुख छाड्न चाहिँ पाउँछ तर कुट्न चाहिँ पाउँदैन। सपोज कसो भन्दाखेरि यो त कसो भन्दा कज र इफेक्ट त एकदम त्यो हो नि त, तर कानुनले चाहिँ मुख छाड्नलाई चाहिँ फ्रिडम अफ स्पिच दियो, तर त्यहाँ कसैले एक्सन लिनलाई चाहिँ दिएन भने कानुनले यसलाई सपोर्ट गरेपछि there will be people लुकी लुकी त्यो मान्छेलाई चाहिँ कसो भन्दाखेरि एट्याक गर्न आउँछ क्या, मार्नै आउँछ, गर्ने आउँछ, किनकि कानुनले उसलाई सपोर्ट गरेको छैन।
दियो दिएन भने मार्नै आउँछ क्या।
किनकि कोही मान्छेप्रति जोक मजाक बन्यो अरे, कम्प्यासन बिनाको मजाक बन्यो अरे भने त्यो मान्छे बुलिड हुन्छ यार। बुलिड भयो भने they get depression यार, जे पनि गर्न सक्छ यार छोरी।
अनि जे पनि गर्न सक्यो, म छुरी नै लिएर मार्न पाएँ।
अनि आफूलाई हुन्छ नि अब कसो भन्दाखेरि आफूलाई यस्तो एमाउन्ट अफ इमोसनल पेन दिइसकेपछि मान्छेको फर्स्ट थटमा के आउँछ, revenge.
Revenge,
So revenge is very dangerous thing.
it has not done good to anybody.
So त्यही भएर कानुन यति पारदर्शी हुनुपर्छ कि जस्तो कसो भन्दाखेरि त्यस्तो केस फेरि आयो भने यस्तो केसमा चाहिँ कसो भन्दाखेरि बोथ पार्टीलाई चाहिँ एकदम डिपली हुन्छ नि त्यो गर्नै पर्छ। किनकि फ्रिडम स्पिच भन्ने धेरै भेग कुरा हो क्या। कसो भन्दाखेरि ओके मेरो राइट हनन भएको छ भने I can speak against it क्या, but I don't have right to like कसैलाई गएर चाहिँ नराम्रै भन्दिनँ, मसँग राइट छैन भने मतलब you have right but you have duties as well. You to be very thoughtful about others is your duty. अब त्यस्तो गर्दाखेरि पनि कसैलाई राइट हनन गर्छ भने त विरोध हुनैपर्छ, डेफिनेटली हुनुपर्छ। त्यही भएर यो कुरा चाहिँ ब्यालेन्स हुनैपर्छ, नत्र स्पेसली अहिलेको एक्टबाट चाहिँ अबको युवाहरू चाहिँ धेरै नै इन्फ्लुएन्स हुन्छ क्या। So do you want to कसो भन्दा produce bullies in every society, school, college होइन?
Definitely not.
कसो भन्दा हामीले कसो भन्दाखेरि कम्प्यासन बिनाको जोक गरिदिनु थाल्यो भने क्लास क्लासमा चाहिँ हामी त्यो जोक गर्छौँ क्या, ए काले, ए मोटे, ए यस्तो, ए त्यस्तो। सपोज कोही मान्छेको एउटा खुट्टा छैन, त्यसलाई अब एउटा एकदम नराम्रो टर्म छ लङ्गटा। ओके लङ्गटालाई मैले लङ्गटा त भने हो नि भन्न it's लिगली राइट हो, but you should not say it.
लङ्गडा legally त राइटै भयो, Compassion छ कि छैन भन्ने कुरा हो त्यसमा।
कम्प्यासनको कुरा, are you not responsible for that person होइन? त्यो तिम्रो दाइ पनि होइन, भाइ पनि होइन, कोही पनि होइन, but as a human, as a life, you are responsible for that life as well. You should be. That is called humanity. हाम्रो सबभन्दा ठुलो अप्रोच भनेको being human our self हो।
Exactly, being human come first कि होइन, then there is a business, then there is a meme, then there is a
Being human, there is business, acting, satire, whatever you go, त्यो all nonsense हुन्छ नि, बट बी ह्युमन फर्स्ट. सोच्नु सधैँ एभ्री टाइम। म चाहिँ एकदम कस्तो भन्दाखेरि भविष्यको कन्टेन्ट क्रिएटर, अहिलेको कन्टेन्ट क्रिएटरलाई के भन्छु भन्दाखेरि whatever you want to do, कसो भन्दाखेरि कसैलाई के गर्न लागिरहेको छ भने have compassion first. मेरो आफ्नै दाइ भाइ बहिनी दिदी फ्यामिलीलाई यस्तो गर्न सक्छु कि सक्दैन, कम्फर्टेबल छु कि छैन, त्यसपछि you can do it क्या।
Nice, nice. That's really nice. दामी यार अनिस यार।
Thank you so much.
होइन, it's really nice कि content creators is not a joke. Content creating, the process of content creation, because you and I have been through the you and I do that full time for our living होइन।
Not a joke. Yeah.
अनि it's will definitely come with power they come responsibility भने जस्तै होइन।
Responsibility definitely.
अति दामी। I hope this touch is a lot of people के। टुच्च टुच्च टुच्च। आज हामीले धेरै टच गर्ने कुराहरू गरेर हाम्रो।
छुयो कि छुएन?
सो अनिस, I think हामीले आज खतरा खतरा कुरा गऱ्यौँ होइन, 1.5 घन्टा पुगेको थाहा नै भएन। कति घन्टा भयो दाइ हामी बोलेको? 1.5 घन्टा भयो। ओ my God,
My God यार, my God, है तेरि भर्खरै सुरु भयो जस्तो लागिरहेको थियो यार।
भर्खर सुरु भयो। I think म दिनभरि बोलिदिन सक्छु यार तिमीसँग यार जस्तो लागिरहेको छ मलाई।
Definitely, but I have to admire you यार, you are amazing host यार brother, you are amazing host हो। किनकि अब बोलिरहेको बेलामा त जता पनि पुग्छ, उसले कस्तो मजाले हुन्छ नि, ग्रेसफुल्ली रेस्पेक्टफुल्ली तानेर ल्याएर ल फेरि यो कुराहरूमै आम, that's brilliant यार ब्रदर।
अडियन्सले ऊ सोच्ला यार, अनुपले अनिसलाई मेरो तारिफ गर्नुपर्छ न भनेको सोच्ला यार, तिमीले मेरो आज धेरै तारिफ गर्यौ क्या।
हो ल गरेर पुगेको छैन नि खास त।
So there is this one question that I ask to a lot of my guest होइन। अनि यो चाहिँ मैले सिकेको चाहिँ टिम फेरिस भन्ने एउटा पडकास्ट छ क्या, and he talks about entrepreneurship and you should follow this guy होइन, टिम फेरिस भन्ने।
sure,
And he asks this question, if you were given a billboard होइन, जहाँ चाहिँ लाखौँ मान्छेले हेर्छ, what is this that one thing that you like to write on it so that लाखौँ मान्छेले हेरेर उहाँहरूको लाइफमा चाहिँ के इम्प्याक्ट होस्, what is that?
Explain पनि गर्ने।
Explain, of course.
ओ यस्तो अहिले कस्तो लाग्यो देख्यो भन्दाखेरि धेरै कम्प्लेक्स चाहिँ नहोस् यो टर्म होइन, बी कन्सियस not compulsive. किनकि all the problems in life comes through compulsion क्या। जस्तो अब एउटा फिल्मै बनाउँछ, बनाउनै पर्छ बनाउनै पर्छ, अब्सेसनेस र कम्पल्सन भइदियो भने चाहिँ त्यसको ब्युटी मरेर जान्छ क्या।
Obsessedness. अनि कसरी, how do, because this is, so I am very curious on that part because I used to be and I'm still am a very obsessed guy के, भेरी अब्सेस्ड गाई के ब्रो। मेरो दिमागमा केही भयो भने चाहिँ मेरो राति साँझ बिहान हुन्छ नि होइन। अनि त्यसको एडभान्टेज चाहिँ किन, I get things done के, भइदिन्छ क्या त्यो हुन्छ नि एनी टाइम होइन।
हो नै हो भइदिन्छ नि हो।
तर how do I make sure कि I do not take it to a compulsion के?
या एक्ज्याक्टली। अब यस्तो हो, अब्सेसनले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि अचिभमेन्ट हुन्छ नै, यो साइन्स नै हो क्या। When you are too obsessed things will get achieved, but त्यो प्रोसेसमा चाहिँ फेरि थोरै डेस्परेसन पनि लुक्छ क्या। त्यसको डेस्परेसन भनेको यस्तो फिलिङ हो, कसो भन्दाखेरि अलिक डिपली गर्ने हो भने त्यहाँ सेल्फिसनेस इमोसन्सहरू डेभलप हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ हुन्छ नि अझै मोर इजिली र सजिलो र चाँडै सकिने कुरा चाहिँ with too much of friction क्या, विथ टु मच अफ फ्रिक्सन सकिन जान्छ र you don't have guarantee कि नेक्स्ट हुन्छ कि हुँदैन भनेर क्या।
ए अँ
If you are always कसो भन्दाखेरि टु कम्पल्सिभ अथवा अब्सेस्ड। अब फेरि यस्तो है, सक्सेस प्रिन्सिपलमा अहिले बी अब्सेस्ड भन्ने ठुलो, मैले त अब अलि ठ्याक्कै अपोजिट कुरा आएर जस्तो भयो होइन, बट विथ my experience, किनकि अब आई कस्तो भने I started meditation and all everything, एउटा पोइन्टपछि चाहिँ I started getting satisfied by doing nothing क्या।
होइन होइन, ओके।
त्योपछि त मलाई पनि क्वेसन आयो क्या, ल फिल्म बनाउनु नबनाउनु यति खुसी भइसक्यो होइन, फिल्म बनाइसकेपछि नि रिलेट गरेको I'm still that happy, ह्याप्पिनेसकै लागि बनाउने हो। अब के भन्दाखेरि म फिल्म बनाउँछु अनि ब्रिलियन्टली ह्याप्पी हुन्छु भन्ने चाहिँ मेरो त्यो कुरो थियो। म त यार एभ्री टाइम हुन थालेँ। अब त्यति बेला चाहिँ आएको थियो is the अब मोहम्मद अलीले के भन्यो भन्दाखेरि नेभर गेट सेटिस्फाइड। मलाई चाहिँ त्यस्तो धेरै कुराहरू आउनु थालेको थियो क्या। पछि यस्तो पछि एउटा पोइन्टमा चाहिँ मेरो एक्सपिरियन्स हो यो, not theory. When you are too damn joyful नि, त्यो 10 स्टेप लाग्ने कुरो एक स्टेपमा सकिन्छ and all the other people would love to work with you to very long time क्या। तर विथ कम्पल्सन अलिकति कसो भन्दाखेरि गर्नै पर्छ भनेर जाँदाखेरि चाहिँ बिचको बाटो चाहिँ अलिकति आफ्नो लागि, अनि धेरै पछि अचिभ गरिसक्दाखेरि अचिभमेन्टहरू चाहिँ ए यसको लागि मैले यत्रो गरेँ भन्ने आउनु सक्छ क्या।
True, true, true.
अनि there are lot of successful film makers, उनीहरूको पर्सनल लाइफको कुरा गर्दाखेरि चाहिँ मैले यत्रो काम गरेँ but I did not realize life, I missed भन्छ क्या होइन। एक्चुली अब it's so true to all of us क्या, all of us we should not miss life when we are doing something क्या।
It's sad, it's sad, it's sad. Because everything we gotta do, we do in life नि त।
त्यही त। अनि म कामलाई ध्यान दिँदाखेरि मेरो आमालाई ध्यान दिएन, मेरो बुवालाई ध्यान दिएन, आज उहाँहरूको अन्तिम दिन हो भने जस्तो हुन्छ नि। अथवा यो कसो भन्दाखेरि मैले त्यति बेला ध्यान दिन पाएँ मान्छे, people have lot of regrets in life क्या। धेरै मान्छेको धेरै रिग्रेट्सहरू छन् क्या। किन भन्दाखेरि मैले यो बिल्ड गर्न थालेँ, मैले यो सोचेँ मेरो प्यासनमा, बट यस्तो छ, अहिलेको टाइम यस्तो हो कि you can be very joyful and do whatever you want to do, it will be done very easily क्या।
अनि एउटा कुरा हुन त यो मैले तिमीलाई सोधिहालेँ होइन, तिमीले अस्ति एउटा वर्कसपमा के कुरा गरेको थियौ भन्दाखेरि जो मान्छे एकदमै जोयफुल हुन्छ नि त्यसले चाहिँ त्यो बटम लेभलमा बुझ्न सक्छ अरे, जो त्यो एकदमै बटम लेभलमा स्याड हुन्छ अरे त्यसले चाहिँ बुझ्न सक्, अर्को स्याड मान्छेलाई हेऱ्यो भने चाहिँ ए टाइपको सोच्छ अरे कि, त्यसको बारेमा केही भन न।
डेफिनेटली। अँ, डेफिनेटली। यस्तो रहेछ, एउटा कर्भ मानौँ होइन, एउटा एनर्जी लेभलहरू। यसमा चाहिँ अब यो कर्भ भन्दा नि स्ट्रेट लाइन, त्यसमा एक स्टेप जम्प गऱ्यो भने there is happiness, त्योभन्दा एक स्टेप जम्प गऱ्यो भने there is joyfulness, त्योभन्दा नि एक स्टेप जम्प गऱ्यो भने there is एक्सटेटिकनेस, अनि अब त्योभन्दा एक स्टेप तल स्याडनेस, एक स्टेप तल ग्रिफ, त्योभन्दा तल गएर मेलान्कोलीदेखि लिएर के के छन्, त्योभन्दा तल आयो डिप्रेसन, त्योभन्दा तल आयो डिप्रेसनको सर्टेन लेभल्सदेखि लिएर त्यो भयो।
joyfulness.
त्यो भनेको एक्चुली भन्यो भनेको कसो भन्दाखेरि एनर्जीको स्टेट हो क्या। त्यो डिफिसियन्सी अफ एनर्जी हुन थाल्यो भने त्यहाँ पुगिन्छ क्या। सो जति हायर लेभल छ नि यो लाइन, त्यति हायर लेभल अफ रिलेटिभिटी हो क्या।
ओके, भनेको?
एक्चुली रिलेटिभिटी भने मतलब मैले तिमीलाई रिलेट गर्न सक्छु नि, तिमीले केही कुरा गर्यो भने ओके हो भन्यो भने त्यो our understanding builds क्या। सो that तिम्रो कुरा मैले बुझेँ भने I am automatically compassionate towards you क्या।
ओके।
अनि मलाई अरू केही कुरा चाहिँदैन, I want to help you, किन भन्दाखेरि मैले तिमीलाई बुझेँ नि त। एक्चुली ठुलो कन्फ्लिक्ट हुन्छ नि अब racial crisis, caste related conflict, religion related conflict, एकअर्कालाई नबुझेर त हो नि होइन, रिलेटेबल नभएर त हो नि।
एक्ज्याक्टली।
उसले यस्तो गर्छ, मैले यस्तो गर्छु होइन, त्यो जातले यस्तो गर्छ, यो जातले यस्तो गर्छ, यहाँ हामीसँग मिल्दैन। They have कसो भन्दाखेरि they does not have the level of relativity क्या। रिलेटिभिटी अन्डरस्ट्यान्डिङ गरे भए त भइहाल्थ्यो नि होइन। त्यो भयो भने त they start having compassion for other people actually. So कसो भन्दाखेरि if you are more joyful, you are automatically highly relative, कसो भन्दा relatability will be high. If you are sad, बिस्तारै बिस्तारै आफूलाई फिल हुन्छ कोही मान्छे स्याड भयो भने अफकोर्स के अरे
भनेपछि तिमी जोयफुलमा छौ भने you can understand a sad person and you can be very compassionate about that.
Definitely, किनकि joyful हुनलाई त यो स्याडनेसदेखि लिएर सब एक्सपिरियन्सले मान्छेले जोय बनाउनु।
Which
You should not be, nobody should be afraid if they are even in depression, even in sadness हुन्छ नि, because of this you will be joyful क्या।
हो त।
बट त्यसलाई नै कसो भन्दाखेरि हुन्छ नि अब त्यही मिनिङ दिनु अनि कसो भन्दाखेरि यही हो जिन्दगी यस्तो यस्तो भन्नुले चाहिँ रिलेटिभिटी निकै कम बनाइदिन्छ।
अनि स्याडनेसको कन्टेक्समा चाहिँ उसले बुझ्न सक्दैन भन्ने एउटा कुरा भएको थियो नि।
जस्तो कसो भन्दाखेरि if you are एकदमै in a very low state of life, you will develop a belief of same thing क्या। एकदमै लोएस्ट स्टेटमा छ भने यो पनि त्यस्तै त हो नि, संसारै त्यस्तै त हो नि, केहीको अर्थै छैन, मिनिङलेस हो, कामै छैन, के कुरो के something is happening, a beautiful flower is blooming on your थोक्कै एक फुलेर के काम,
नेगेटिभ अप्रोच चाहिँ भयो।
नेगेटिभ अप्रोच आउने भयो क्या। So when you are so bursting with joy, अनि त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि ओके केही नै भएको छैन, you see a people, अब if you are 30 years of age, 25, 40 years of, घरमा घन्टी लगायो भने पनि खुर्र को आएछ भनेर कुदेर हेर्न मन लाग्ने भइदिन्छ क्या। त्यो कुरा चाहिँ मिस आउट हुन्छ क्या। If you कसो भन्दाखेरि if you give negative meaning to life हुन्छ नि, sadness is not bad, but त्यो स्टेटमा बसेर चाहिँ त्यही स्टाइलले एनालाइज गरिदियो भने
त्यो चाहिँ अलिकति you'll miss a lot of stuff.
you will miss definitely a lot of stuff.
म एउटा कुरा यसमा जोड्छु ल, मैले पनि कसरी रियलाइज गरेको छु भन्दाखेरि चाहिँ होइन, यो मन मस्तिष्क भनेको एउटा बलुन हो अरे कि होइन, जति हावा भर्दै जान्छ भर्दै जान्छ भने त्यति ठुलो हुँदै जान्छ नि त होइन। So if you are suffering from something depression या केही स्याड स्टेट छ या तिम्रो लाइफमा यस्तो भएको छ जसले चाहिँ तिमीलाई उदास बनाउँछ भन्दाखेरि चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ यो पोइन्ट अफ टाइममा चाहिँ तिम्रो मन बलुन हो, ठुलो भइरहेछ कि, ठुलो भइरहेछ, ठुलो भइरहेछ, ठुलो भइरहेछ होइन। अनि जब त्यो निस्केर जान्छ नि त्यो ठुलोनेस भइरहेको छ। अब इमेजिन त्यो ठुलो मनमा कति धेरै खुसीहरू, कति धेरै रमाइलोहरू अट्न सक्छ क्या होइन।
डेफिनेटली
तिम्रो लेभल अफ सेन्सिटिभिटी नै यति भइसकेको छ कि तिमीले यति एकदमै ठुलो पीडाबाट आएको छ भने चाहिँ तिमीले higher level of ह्याप्पिनेस चाहिँ गेन गर्छौ र त्यसलाई एक्सपिरियन्स गर्न सक्छौ कि, किनभने ठुलो भइसकेको छ नि त, अनि त्यो अब सानो हुँदैन फेरि।
of हो गेन गर्छु डेफिनेटली, एक्सपिरियन्स हो, ठुलो भइसकेको हो डेफिनेटली
त्यसले गर्दाखेरि चाहिँ if you are going through a bad times, if you are going through a depression, if you are going through जे पनि which is not pleasing होइन, जस्ट बिलिभ कि it is just making your मन ठुलो के।
हो एकदम।
अनि when things goes out, when things, अनि यो टनलको एन्डमा चाहिँ when you will start experiencing happiness होइन, the level of happiness that you experience will be much bigger, much deeper के। अनि टेक यो sadness and depression as a gift Fight for it होइन, never give up,
Fight for it, never ever give up. यो एकदम cliché आजकल त होइन, नेभर गिभ अप त जसले पनि भन्छ जस्तो, the truth, never ever give up, hang on.
true, never give up होइन, hang on and think a beautiful time will rise again.
100%, 100%।
Lovely.
किनकि अब यो चाहिँ अब थ्रु एक्सपिरियन्स नै देखिसक्यो धेरै कुराहरू होइन।
एकदम ब्रो, यो पडकास्टको अर्को एउटा मैले कसरी जस्तै we are not getting lot of views होइन, which I understand this is not a very entertaining content, किनभने इन्टरनेटमा चाहिँ there two kind of entertainment works really well क्या होइन। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ this videos are archived होइन, अनि एभ्री टाइम I'm down होइन, I'm gonna go and listen to this podcast के, even if it just for me के, even if it's just for me होइन, when I'm feeling down, I can go back and listen to Anish, listen to a lot of other wonderful people who have talked about it होइन, and then I can get inspired again के।
My God यार अनुप, यो यस्तो जेन्युननेसबाट बनेको यो पडकास्ट हो होइन, यो प्रोग्राम हो। मैले त तिमीलाई अब पर्सनल्ली पनि कतिचोटि भनिसकेँ होइन, I'm so excited होइन, यो पडकास्ट भयो भनेर हुन्छ नि, तिमीले बनायो। लङ वे टु गो यार। म डेफिनेटली भन्छु, it will help lot of people definitely यार।
And this is definitely not your, like this is definitely you, तिम्रो यो आजको फर्स्ट पडकास्ट हो, but this is not your last podcast. I'm gonna invite you.
त्यो हुन दिन्न म पनि।
I'm gonna invite you again and again and again, and we're gonna talk about a lot of stuff.
Always यार, अहिलेदेखि म नेक्स्ट टाइमको लागि एक्साइटेड भइसकेँ यार।
Okay, because we are doers, we are here to inspire a lot of future doers, and we're gonna do a lot of stuff together.
Yeah, we will definitely यार।
है। सो तिमीले त्यो माथिको भने चाहिँ एउटा कुनामा लेखिदिनु पऱ्यो होइन, विथ बिचमा साइन।
ओके, लेखिदिउँ, हेडफोन निकालेर लेखिदिउँ कि
लेखिदियो, हेडफोन निकालेर लेखिदियो,
कुन छ यसमा लेखिदिउँ?
जेमा लेख्दा पनि हुन्छ यार।
UNSCIOUS, okay.
एउटा साइन।
मिस्टर अनिस लेखिदिउँ रे।
अमेजिङ म्यान, अमेजिङ। एकदम मजा आयो मलाई पडकास्ट आजको सेसन होइन। अनि thank you so much guys for listening. Anish, के do wanna end it with anything? के भन्नु छ तिमीलाई?
अरू त के, thank you so much Anup. अनि हामी चाहिँ फन रेभोल्युसन टिममा एक्टिभ छौँ, सो प्लिज हेर्नु होला। एन्ड if भविष्यमा केही कुरामा कन्ट्याक्ट गर्नु इच्छा छ तपाईँहरूलाई, अब यही स्टफ्सहरू रिलेटेड छ भने please you can feel free to message me.
He has started to become very active on Instagram.
All credit goes my friend like him होइन।
अनि Fun Revolution TV is already active. Nimesh is very active, होइन?
Yeah, Nimesh is very very active.
So it should not be very hard to reach you out. And I tell you guys, these are really humble people के। त्यो बाहिर हेर्दाखेरि चाहिँ यिनीहरू ठ्याक्कै यिनीहरूसँग त बोल्दाखेरि पनि रिप्लाई नगर्ला या मान्छेहरू अलिकति भाउ खाला, त्यस्तो छैनन् के। These people are such a humble, down to earth people होइन। अनि I tell you के, if you are a right person होइन, you can get attracted to these people के, but then you have to be right people होइन।
Definitely.
So thank you so much guys for listening, watching to this. If you are watching this on YouTube, if you are listening this on Google Podcast, thank you so much for it. अनि keep supporting us, do subscribe, like, comment, because these are the things that gonna motivate us to bring more and more of such content. अनि I hope कतै न कतै केही न केही एकजना भए पनि आजको पडकास्टबाट एकजनाको माइन्डसेट पनि हल्का चेन्ज भएर if he or she is motivated to move towards, I think Anish and I would feel fortunate about it.
Definitely हाम्रो job done.
Our job is done.
Yeah,
होइन? Okay, thank you so much. This is the end of the podcast. We gonna come back to you again and again with amazing people, amazing doers. Keep doing stuff. Do follow your dreams. Be a doer. Till then, you guys take care. Bye bye.
bye.
So एउटा दामी कुरा त दिनै बिर्सेको यार ब्रो यार, अनि हल्का आफ्नो मार्केटिङ गर्नु सोचेको थिएँ, बिर्सेको, त फेरि भन्छु ल।
ए
हुन त हामीले एन्डिङ भइसकेको छ होइन।
ए
So guys, so everyone who is watching this, you know Comedy Circle, right? So Comedy Circle हामीले जुन 29 मा छ, we are doing असार 14 गते, we are doing another grand comedy. So this is the third season of our grand comedy. अनि Anish has been regular, first सिजनमा आएको थियो, सेकेन्ड सिजनमा आएको थियो। अनि यो पालि चाहिँ एकदमै धासु हुनेवाला छ है केटा हो होइन।
डेफिनेटली डेफिनेटली यार।
So please do come. It's टिकट खासै महँगो छैन। It's a very little amount for you to contribute to the amazing artist who are working day and night to make you laugh, to make you शनिबारको दिन एकदम रमाइलो होइन। It's 300 rupees पहिल्यै, अनि 350 चाहिँ डोर सेलमा। अनि there are two tickets that I am presenting it to Anish. I hope to see you.
Thank you so much, thank you so much. Okay, the experience will be so good.
It has to be, होइन? And here we are for laughter.
Yes.
Okay guys, मैले भनिसकेको छु होइन, अहिलेको कुरा लाइक सब्सक्राइब सेयर गर्नु। त्यो त फेरि भनिहालेँ, लाइक सब्सक्राइब र सेयर गर्नु, किनभने लाइक सब्सक्राइब र सेयर गर्नुभयो भने हामीलाई एकदम मोटिभेट हुन्छ र लाइक सब्सक्राइब सेयरको लागि हामी छौँ।
हो के हो?
Anyway, you guys take care, have a great day.
Thank you so much. Finally. अरे यार।